त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय। टासी डेले फ्याफुल्ला। आज बुद्ध धर्मको इतिहास बताउनलाई मलाई बोलाएको छ र यो इतिहास शाक्यमुनि बुद्धबाट सुरु हुन्छ र हाम्रो भोटमा गएको जति पनि निङमा, स्यारमा, शाक्य, काइजु, गेलुक यो सबै इन्डिया र नेपालबाट गएको हो। गुरु रिम्पोचे, गुरु पद्मसम्भव उड्यानमा, उड्यान भनेको टिबेटन भाषामा उर्ग्यान, उर्ग्यान भन्छ। म जन्मिनु भनेको अब कमलको फुलमा देखा पर्नु भएको हो र राजा इन्द्रभूतिले देखेको र उहाँले पाल्नु भएको उहाँलाई। यो उड्यान अब अधिकांश इतिहासकारहरूले आजको पाकिस्तान र अफगानिस्तानको बोर्डर एरियामा स्वाट भ्याली भन्छ, त्यहाँ हो भनिन्छ हैन। कोही कोही इन्डियनहरूले उडिसा हो भन्ने पनि भन्छ, तर अब उर्गेन युल्की नुप्चामसाम भनेको छ। नुप्चामसाम भनेको त पश्चिम उत्तर हो हैन, त त्यही नै ठिक होला जस्तो लाग्छ मलाई उडिसा भन्दा पनि। र त्यहाँबाट उहाँ ठुलो भइसकेपछि नालन्दामा आउनुभयो, नालन्दामा अभ्यास गर्नुभयो, अध्ययन गर्नुभयो। अध्ययन गरेर धेरै अध्ययन गरिसकेपछि काठमाडौँ, त्यो पहिले पहिलेको जमानामा काठमाडौँलाई नेपाल भन्थ्यो। म सानो हुँदाखेरि नेपाल जाने भन्थ्यो, अरू अरू ठाउँको नेपालीहरू काठमाडौँ आउनलाई नेपाल जाने भन्थ्यो हैन, र काठमाडौँलाई नेपाल खाल्टो भन्थ्यो। र उहाँ काठमाडौँ आउनुभयो र काठमाडौँको असुर गुफामा, त्यो त तपाईँहरूलाई सबै थाहा छ, ध्यान गर्नुभयो होइन, ध्यान गर्नुभयो र कथामा उहाँलाई काठमाडौँभरिको विभिन्न देवी देवताहरूले दुःख दियो र उहाँले मैले तपाईँहरूलाई केही पनि गरेको छैन, मलाई छोडिदिनुहोस् भन्दाखेरि पनि मानेन। त्यसपछि उहाँले वज्रकिलेको पेचा, वज्रकिले भने दोर्जे फुर्बा हैन को पेचा नालन्दाबाट झिकाउनु भयो र भनिन्छ कि नेपाल र त्यो टाइममा त इन्डिया भन्ने थिएन, नेपाल त थियो, इन्डिया भन्ने थिएन हैन, इन्डिया भन्ने थिएन। तर नेपाल र मगध राज्यको बोर्डर क्रस गर्ने बित्तिकै आधा जति देवी देवताहरू भागे हैन। र काठमाडौँ आइसकेपछि आसुर गुफामा गएपछि उहाँले साधना गरेर ती देवी देवताहरूलाई घोडा टेकाइदिए। त्यसपछि उहाँहरूले हामी अबदेखि तपाईँको परम्परामा आउने मान्छेहरूलाई मद्दत गर्छौँ, बलि दिनु। बलि भनेको तोर्मा हैन, संस्कृतमा बलि भन्छ। आजकल हिन्दूहरूले बलि भनेको मारकाट गर्ने यो नाम दियो, तर यो त पुरानो पेचाहरूमा पनि, संस्कृतको पेचाहरूमा पनि बलि नै भन्ने शब्द आउँछ हैन, र भन्नुभयो हैन। र त्यसपछि राजा ट्रिसोङ जेत्सेनले गुरु पद्मसम्भवलाई बोलाउनु भयो। यो किन भन्दाखेरि नालन्दाको खेन्पो शान्त रक्षित शिवाचो हैन, उहाँ पहिले भोट जानुभएको थियो। भोटमा त्रिसोङ जेत्सेन राजाले बुद्ध धर्म फैलाउनु मद्दत गर्नलाई बोलाउनु भएको थियो, तर उहाँलाई त्यो टाइमको वनपोहरूले धेरै दुःख दियो। अनि उहाँले राजालाई भन्यो, म त भिक्षु हो, भिक्षुको काम यस्तो काला जादु साधुलाई उ गर्ने काम होइन मेरो, गर्नु त म पनि सक्छु, तर काठमाडौँमा यस्तो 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 गुरु हुनुहुन्छ, उहाँ ध्यानमा बसिरहनु भएको छ, उहाँलाई बोलाउनु भयो भने उहाँले आएर यिनीहरूलाई ठिक पार्छ, अनि म फेरि काठमाडौँबाट फर्किन्छु भनेर राजाले अनि मान्छेहरू बोलाउनु पठाए उहाँलाई, गुरु रिम्पोचेलाई। र गुरु रिम्पोचे टिबेट जानुभयो हैन। त्यहीबाट टिबेटमा निङमा परम्परा सुरु भयो हैन। अब शाक्य परम्परामा बङ्गाल र आजको बिहार र बङ्गालको बिचमा एउटा राज्य थियो। त्यो राजा थियो विरूपा, उहाँको नाम धर्मपाल हैन, धर्मपाल। उहाँ पहिला आज बङ्गलादेशमा पर्छ सोमपुरी भन्ने बिहारमा, बिहार भनेको गुम्बा होइन, बिहारमा अध्ययन गर्नु जानुभयो होइन। त्यहाँ सिद्धिएपछि उहाँ नालन्दा आउनुभयो र नालन्दामा उहाँ खेम्पोसम्म बन्नुभयो होइन। र उहाँको लामो कथा छ। उहाँ धेरै वर्ष 40-50 वर्षसम्म पनि चक्र सम्वरको अभ्यास गर्दाखेरि पनि केही पनि भएन। र उहाँले आफ्नो गुरुले दिएको यस्तो यस्तो सपना हुन्छ यस्तो भन्ने बिर्स्यो, ती सपनाहरूलाई नराम्रो ठान्यो र उहाँले चाहिँ माला लिएर बाथरुममा फाल्थ्यो। त्यसपछि त्यो बेलुका दामेमा नैरात्म्य आउनुभयो र तिमीले किन माला फालेको होइन, तर तिम्रो सम्बन्ध मसँग छ, चक्र सम्वरसँग होइन, हेवज्र केपाई दोर्जे होइन भनेर उहाँले नै वाङ दिनुभयो। भनिन्छ कि वाङ दिँदा दिँदै नै उहाँ छैटौँ भूमि बोधिसत्व बन्नुभयो होइन। त्यसपछि त्यो कथामा के भन्छ भने त्यो नालन्दाको परेवाहरू घट्दै गयो। अनि कसले मार्यो, हाम्रो कुन चाहिँ लामाले भिक्षुले मार्यो भनेर खोज्दै खोज्दै गएपछि विरूपाको कोठामा प्वाखहरू देख्यो। प्वाखहरू देखेपछि त्यो टाइममा इन्डियामा नालन्दामा विक्रमशीलमा यिनीहरूमा सोमपुरी, ओदन्तपुरी, जगदल्ल, विक्रमपुर यी ठुलो ठुलो गुम्बाहरू, धेरै ठुलो ठुलो गुम्बाहरू थिए होइन। र के चलन थियो भने कोहीलाई निकाल्नु पर्यो भने उसलाई पूर्णिमाको दिन हामी तिमीलाई निकाल्छौँ, अनि निकाल्दाखेरि उसको कोठाको ढोकादेखि मेन गेटसम्म भिक्षुहरू लाइनमा बसेर आ गरेर पठाउँथ्यो। अनि त्यो दिन आयो। त्यो दिन आउँदाखेरि उहाँहरूले त्यो विरूपा निस्केन, धर्मपाल निस्केन। अनि 12 बजेपछि ढोका खोल्यो, त्यो भित्र कोही पनि थिएन। अनि के हो यो त भनेर, के भित्रैबाट गयो कि भनेर उनीहरू बाहिर निस्क्यो। बाहिर निस्किँदाखेरि उहाँ गङ्गाको नजिक पुगिसकेको थियो, टाढैबाट देख्यो गङ्गाको नजिक। अनि उहाँले गङ्गालाई आमे विरूपा, म त्यो टाइमको बङ्गाली जस्तै भाषा, आमे विरूपा, म विरूपा, विरूप नराम्रो होइन, तिमी शुद्ध छौ, तिमी फाट, तिमीलाई छुनु चाहनु फाट भनेपछि गङ्गा फाट्यो। अनि उहाँ हिँडेर गएर उता गयो। त्यसपछि नालन्दाको भिक्षुहरूले ओहो हामी त एउटा धुपथपलाई निकालेछौँ, गल्ती भयो भनेर गए होइन। गएपछि गङ्गा आइसकेको थियो। अनि नाउँमा खिएर गयो, उहाँ बाहिर बसिरहेको थियो, भुइँमा बसिरहेको थियो। अनि आएर छ्याक गरेर हामीले गल्ती गरेँ, फेरि फर्किनुहोस् भनेपछि उहाँले के भन्यो, संसारको गङ्गा काटिसकेपछि फेरि फर्किँदैन। र अनि उहाँ 10, 20, 25 वर्ष इन्डियाभरि घुम्नुभयो। इन्डियाभरि घुम्दाखेरि कथाहरू धेरै छन्। र एउटा इन्ट्रेस्टिङ कथा चाहिँ साउथ इन्डियाको एउटा ठाउँमा पुग्नुभयो। त्यहाँ चाहिँ के चलन रहेछ भने जो पनि त्यो देशमा आएपछि त्यो शिवलिङ्गलाई गएर नमस्कार गर्नुपर्छ। अनि मान्छेहरूले उहाँलाई भन्यो, तपाईँ गएर शिवलिङ्गलाई नमस्कार गर्नुहोस्। उहाँले वास्ता गरेन। त्यसपछि राजाले आर्मीको मान्छेहरू पठाए, यस्तो गर्नु भनेर। उहाँले मानेन। त्यसपछि राजा आफै आए, आफै आएर ए यहाँ मेरो देशमा जो आउँछ यो शिवलिङ्गलाई नमस्कार गर्नै पर्छ। त विरूपाले उत्तर दिनुभयो, ठुलो दाइले सानो भाइलाई नमस्कार गर्दैन। अनि राजाले बुझेन, नबुझेपछि मलाई थाहा छैन गर्नै पर्छ भन्यो। अनि विरूपाले ठिक छ म गर्छु, तर यसको नतिजा तपाईँको दोष हो, मेरो दोष होइन। तर राजाले अझ पनि बुझेन। अनि उहाँले यसो गर्दाखेरि शिवलिङ्ग दुई टुक्रा बन्यो होइन। र त्यो चाहिँ बक्ति के अरे यो एउटा मुसलमान, नाम बिर्सेँ मैले अहिले, मुसलमानले हमला गर्नुसम्म थियो, पछि त्यसलाई समुद्रमा फालिदियो होइन। र त्यो सोमनाथतिर हो भन्छ मान्छेहरूले। र यस्तो किसिमको गर्दै गएपछि उहाँले दुईवटा चेला बनाउनु पर्यो, एउटा डोम्बी हेरुका भन्ने होइन, डोम्बी हेरुका भन्ने उहाँ चाहिँ एकदम फास्ट छिटो थियो।
र उहाँले गुरुले बताएको तुरुन्तै बुझ्यो, तुरुन्तै ज्ञान भयो। अनि अर्को चाहिँ कृष्णाचार्य भन्ने ब्राह्मण थियो, एकदम बोधो, स्लो होइन। र उहाँलाई चाहिँ विरूपाले धेरै बताउनु पर्यो, धेरै बताउनु पर्ने भएको हुनाले धेरै लेखियो होइन। ती सबै चाहिँ उहाँको 4-5 पिँढीपछि गयाधर भन्ने टिबेट लग्यो, काठमाडौँ भएर टिबेट लग्यो होइन। र फेरि टिबेटको ड्रोक्मी लोचावा भन्ने पनि इन्डिया गएर धेरै ठाउँमा सिकेको थियो होइन, उहाँले पनि ल्यायो। र यी दुईजनाको सम्बन्धबाट बिस्तारै बिस्तारै कन्चोक ग्याल्पो होइन लाई सिकायो। र उहाँले चाहिँ साक्या भन्ने ठाउँ, साक्या भनेको यो क्या, सा भनेको भूमि, क्या भनेको हाम्रो कालीमाटी जस्तो रङको ठाउँमा गुम्बा बनाउनु भयो होइन। त्यसैबाट साक्या भन्ने चल्यो र त्यो पनि अहिलेसम्म चलिरहेछ होइन। अनि त्यस्तै गुरु मार्पा लोचावा, उहाँले पहिला ड्रोग्मीसँग सिक्नु गयो। ड्रोग्मीले के भने यति सुनले अनि मात्रै दिन्छु भन्यो। ड्रोग्मीलाई थाहा थियो उहाँसँग त्यति सुन थिएन भनेर। ड्रोग्मीले के गर्नु खोजेको थियो भने उहाँलाई सकेसम्म आफै इन्डिया गएर सिकेर आओस् होइन। र मार्पाले अलिअलि सुन बटुलेर नेपाल आयो। नेपालमा पैन्डिपा र चिथेर्पा होइन, अब टिबेटन भाषामा पैन्डिपा र चिथेर्पा भन्छ। अब पिण्डपात र बोक्ने भएको हुनाले पिण्डपा होला होइन। चिथेर्पा भनेको चित्र लेख्ने भएको हुनाले चित्रपा होला होइन। टिबेटनमा पैन्डिपा चिथेर्पा भन्छ। उहाँसँग सिक्यो। त्यो हाम्रो काठमाडौँको पाटनमा छ, त्यो बिहार अहिले पनि छ होइन। अब त्यो त हजारौँ वर्षमा त कतिचोटि भत्क्यो होला, कतिचोटि बनायो होला। त्यो हरेक 60-100 वर्षमा काठमाडौँमा त ठुलो भुइँचालो आउँछ होइन। तर त्यो बिहार अहिले पनि छ। उनीहरूसँग सिकेपछि उनीहरूले 5-6 वर्ष सिकेपछि अब योभन्दा बढी सिक्ने हो भने हाम्रो गुरु नरोपा इन्डियामा छ, उहाँलाई खोज अनि उहाँसँग सिक। र मार्पा इन्डिया जानुभयो होइन। र नरोपालाई नालन्दामा भेट्यो होइन। र त्यो टाइममा नरोपासँग उहाँले धेरै कुरा सिक्यो होइन। धेरै कुरा वाङहरू पायो, थ्रीहरू पायो, लुङहरू पायो, सबै पायो। र अनि पेचाहरू धेरै किनेर माथि भोट काठमाडौँ आयो, 2-4 वर्ष बस्यो अनि भोट गयो। अब पहिले पहिले भोटबाट आउनु त धेरै गाह्रो हो, अहिले पो मोटर छ, बाटो छ, अझ पनि गाह्रो छ। पहिले पहिले त भोटबाट आउनु, नेपाल आउनु र चिनबाट इन्डिया आउनु उस्तै हुन्थ्यो होइन। त्यो त हिमाल क्रस गर्नु पर्थ्यो। र मार्पाले लगेर अनुवाद गरे, रोमी लोचाले पनि अनुवाद गरे। अनि त्यस्तै गुरु पद्मसम्भवले पनि सिकाएको कुराहरू धेरै निङमा लोचाहरूले अनुवाद गरे होइन। अब त्यसपछि अतिश भन्ने बङ्गालको राजाको छोरा थिए होइन। पहिला चाहिँ उहाँ नाक्पा जस्तै हिँड्यो होइन, नाक्पा जस्तै भएर हिँड्नुभयो, भन्नुभयो, सिकेर धेरै ठाउँमा सिक्यो, सोमपुरीमा धेरै ठाउँमा सिकेपछि तर एक दिन चाहिँ राजाको दरबारमा उहाँ माथिबाट भाषण शब्द आयो, त 500 वर्षदेखि भिक्षु हो होइन, त यस्तो नाक्पा भएर हिँड्ने होइन, त भिक्षु बन भनेपछि उहाँ भिक्षु बन्नुभयो होइन। र उहाँलाई त्यो टाइममा टिबेटमा पनि धेरै कमजोर भइसकेको थियो बौद्ध धर्म होइन। र त्यो टाइमको राजा, गुगेको राजा आदि राजाहरूले उहाँलाई बोलायो र उहाँ टिबेट जानुभयो होइन। र उहाँले खडा खडा गरेर त्यो टाइममा कथाहरू, घटलाग्दो कथाहरू छ। उहाँको घाँटीमा खटिरा आयो होइन। र अनि त्यहाँ टिबेटनहरूलाई प्रवचन गरेर बेलामा उहाँले के भन्यो भने मलाई पनि आउँछ मन्त्र, तर आफैले आफैलाई मन्त्र गरेको त्यति प्रभावित हुन्न, तपाईँहरूमध्ये कसैलाई आउँछ भने आउनुहोस् भनेपछि एउटा टिबेटन उठेर आयो र फुक्यो। उहाँको मन्त्र जुन फुकेको लवज यति अशुद्ध थियो कि अतिशय हाँस्नुभयो, तर खटिरा त निको भयो होइन, खटिरा त निको भयो। यो कुरा निङमाको लामाहरूले पनि भनेको छ। ङारी पञ्चनले र साक्यको शाक्य पण्डितले सकेसम्म मन्त्रहरू शुद्ध इन्डियामा नेपालमा जसरी उच्चारण गर्छ त्यसरी उच्चारण गर्नु राम्रो हो भने, तर टिबेटनहरूले सकेन होइन। जस्तै कि ओम मणि पद्मे होम हो, ओम माने पेमे होम भयो टिबेटमा होइन। टिबेटबाट चिन, चिनबाट कोरियासम्म पुग्ने जेलसम्म ओम बाने बाने होम भयो होइन, बाने बाने होम हो। तर अब नसकेपछि के गर्ने होइन? त्यस्तै भए पनि काम त गर्छ, काम त गर्छ। तर तपाईँहरू त तामाङहरू हो, तपाईँहरूले त शुद्ध बोल्नु सक्छ होइन। नेपाली हो तपाईँहरू, नेपाली सक्छ, शुद्ध बोल्नु सक्छ। मैले भने निङमाकै ङारी पञ्चनले नै शुद्ध मन्त्रहरू शुद्ध बोल्नु भनेछ होइन। अब मेरै गुरुहरू पनि निङमा गुरु थियो, शाक्य गुरु थियो, काइजु गुरु थियो होइन। उहाँहरू पनि सबै अशुद्ध बोल्थ्यो। उहाँहरूले नै मलाई भनेको हो, खास त शुद्ध बोल्नुपर्ने हो, हामी सक्दैन सक्दैन भनेर भन्नुभएको हो होइन। अनि अतिशाले जुन खडा गरेको हो त्यो चाहिँ खदम्पा हो होइन। अतिशा पनि नालन्दामा, सोमपुरीमा र नालन्दामा अध्ययन गरेको हो होइन। र खदम्पा हो, त्यही खदम्पा चाहिँ 300-400 500 वर्षपछि बदलेर गेलुकमा बनेको हो होइन। त जति पनि धर्म गयो नेपाल र इन्डियाबाट गएको हो। र जुन अहिले टिबेटनमा जति पनि छ नेपाल र इन्डियाबाट गएको, नेपाली इन्डियन भाषाहरूबाट टिबेटनमा अनुवाद गरेको हो होइन। यो हामी तामाङहरूले बुझ्नुपर्छ होइन। त्यो मैले कति तामाङहरू भेटेको छु होइन। 8-10 वर्ष अगाडि हाम्रो मान्छेहरू प्रवचन गर्नु गयो हेटौँडामा होइन। हेटौँडामा प्रवचन गर्दाखेरि एउटा तामाङ उठ्यो पछि सिद्धेपछि, तपाईँले भनेको एकदम राम्रो हो, तर यो हाम्रो छोए होइन। किन होइन भने यो त टिबेटन भाषामा हुनुपर्छ होइन, यो त गलत हो। टिबेटनमा त इन्डिया र नेपालको भाषाबाटै टिबेटनमा बनेको हो होइन, भाषा होइन नि, के भनेको पो बुझ्ने हो होइन। र मैले मेरो अनुभवबाट पाएको छु कि तामाङहरू खेम्पो लोपोन बाहेक अरूले बुझ्दैन टिबेटन होइन। नबुझेपछि नेपालीमै बुझ्नु पर्यो, बुझ्नु पो पर्यो त धर्म त, भाषा होइन नि, लिपि होइन, सम्भोटा लिपि, देवनागरी लिपि होइन नि धर्म त होइन। के भनेको भगवान् बुद्धले के भनेको त्यो पो हो त धर्म भनेको होइन। अनि यतिसम्म मैले पाएँ कि नेपालमा म लुक्ला जाँदाखेरि, लुक्लामा मलाई बोलाएको थियो अनि वाङदिनलाई, अनि लुक्लामा जाँदाखेरि एयरपोर्टमा हामी बसिरहेको थिएँ। उहाँ हाम्रो मुकुन्दजीले टिकट मिलाउँथ्यो, म बेन्चमा बसिरहेको थिएँ। अनि यतापट्टिको एकजनाले नमस्कार गरेर तपाईँ श्रीधर राणा रिम्पोछे हो भन्यो, हो भन्यो, ओहो तपाईँलाई धेरै धन्यवाद भन्यो। अनि किन धन्यवाद भन्यो, तपाईँले गरेर बल्ल आफ्नो धर्म बुझ्नु पाएँ रे होइन। यो समस्या नेपालमा छ। हाम्रो तामाङ लोपन खेम्पोहरूले यो बुझ्नुपर्छ होइन, बुझ्नुपर्छ। त अब यतातिर त यी सबै इन्डियाबाट गएका, इन्डियाबाट नेपाल आएर नेपालबाट गएका र नेपाली गुरुहरू पनि अहिलेको काठमाडौँको वज्राचार्यहरू जुन छन् उनीहरूको बाउबाजेले टिबेटन गुरुहरूलाई सिकाएको हो होइन। तर उहाँ अहिले उनीहरू पनि कमजोर अवस्थामा छ, किनभने 800 वर्ष हिन्दू राजाहरूको दबाब होइन, पेचाहरू जलाइदियो होइन, पूजाहरू गर्दाखेरि पनि हिन्दू जस्तो देखाउनु पर्यो, यस्तो हुँदै हुँदै गएर कमजोर अवस्थामा छ होइन। र सबै बौद्धहरू एक हुनुपर्छ। तामाङ तामाङ मात्रै बस्ने, मगर मगर मात्रै बस्ने, त्यो के अरे शेर्पा शेर्पा मात्रै बस्ने होइन, सबै एकजुट भएर एक हुनुपर्छ हामी होइन। अनि अब यो सबै सुरु कहाँबाट भयो? शाक्यमुनि बुद्ध होइन। अब शाक्यमुनि बुद्ध भनेको त तपाईँ सबैलाई थाहा छ, तर मैले पाएको छु कि अधिकांश नेपाल र इन्डियामा बुद्ध भनेको के चिज हो धेरै थोरैजनालाई थाहा छ होइन। बुद्ध भनेको के हो? 3 असङ्ख्य कल्प अगाडि, असङ्ख्य भनेको कल्प, कल्प हो त्यो पनि। असङ्ख्य भनेको जस्तै कि एउटा शून्य, एक र एउटा शून्य भयो भने 10, दुईवटा शून्य भयो भने 100, तिनवटा शून्य भयो भने 1000 होइन।
5वटा शून्य भयो भने लाख हुन्छ। 60वटा शून्य, एक र 60वटा शून्यलाई एक असङ्ख्य कल्प भन्छ। त्यो कल्प हो, वर्ष होइन, हैन? कल्प पनि हजारौँ वर्ष, हजारौँ वर्ष हुन्छ। 3 असङ्ख्य कल्प अगाडि ऋषि सुमेध भन्ने एउटा ऋषि थिए, हैन? र त्यो टाइम दीपङ्कर बुद्धको पाला हो। दीपङ्कर बुद्धको पालामा चाहिँ ऋषि सुमेधले आफूले जानेको सिद्धि रिद्धि भएको आकाशमा उड्ने जे पनि गर्नु सक्ने भइसकेको थियो, तर पनि उसलाई चित्त बुझेको थिएन र बुद्ध छ भनेर सुनेको थियो। र उसले एक दिन चाहिँ बुद्ध त्यही ठाउँबाट, दीपङ्कर बुद्ध त्यही ठाउँबाट आउने भनेर थाहा पाएपछि त्यहाँ आएर पर्ख्यो, हैन? पर्खेपछि मान्छेहरू पनि लाइन बसेको थियो। अनि एउटा स्वास्नी मान्छे थियो, उहाँले 5वटा गुच्छा फुल समातेर बसेको थियो। भिक्षु ऋषि सुमेधले मसँग त फुल छैन र फुल खोजेको कहीँ पनि पाएन फुल। त्यसपछि त्यो केटीलाई गएर मलाई एउटा मात्रै भए पनि दिनुहोस् न भन्यो। केटीले हेऱ्यो, एकदम भव्य रिद्धि सिद्धि भएको देखेको हुनाले उसले 5वटामा 4वटा उसलाई दियो। र उसले सङ्कल्प गर्यो कि यो मान्छे जब उसको लक्ष्यमा पुग्छ म उसको स्वास्नी हुनु पाऊँ। त्यो पछि यशोधरा त्यही हो, हैन? र अनि दीपङ्कर बुद्ध आउनुभयो। दीपङ्कर बुद्ध आएपछि त्यहाँ हिलो रहेछ। हिलो रहेपछि उसले आफै सुत्यो त्यहाँ र दीपङ्कर बुद्धले उहाँलाई टेकेर उता जानुभयो, हैन? त्यसपछि फर्किनु भयो। अनि भिक्षु सुमेध उठेर, के अरे ऋषि सुमेध उठेर म पनि तपाईँ जस्तो बुद्ध हुनु पाऊँ, हैन? र दीपङ्कर बुद्धले के भन्यो भने यति कल्पपछि तिमी शाक्यमुनि बुद्ध भएर जन्मिन्छौ भनेर दियो। र 3 असङ्ख्य कल्पसम्म उहाँले अभ्यास गर्नुभयो। अभ्यास गर्दै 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 गएपछि उहाँको शरीर पनि बदल्दै गयो, हैन? शरीर पनि बदल्दै गयो, कान लामो हुने, हैन? यो 32 लक्षण भन्छ, सुन्नुभएको होला, 32वटा लक्षण युक्त हुँदै गयो। सबभन्दा लास्ट आउने 32 लक्षण चाहिँ यहाँ निधारमा सेतो रौँ यसरी घुम्रेको, बौद्धमा देख्छ नि यसो ठ्याक्कै निधारमा यसो घुमाएको, हैन? त्यो सेतो रौँ त्यसलाई उड्न भन्छ संस्कृतमा, अब टिबेटनमा के भन्छ मलाई थाहा छैन, उड्न भन्छ, हैन? अनि उहाँको कपाल, कपाल भनेको अब नेपाली भाषामा कपाल भन्दाखेरि अल्मलिन्छ, यो रौँलाई कपाल भन्छ, तर संस्कृतमा कपाल भनेको खप्पर, हैन? खप्परमा यस्तो ढिस्का निस्किया हुन्छ, त्यसलाई उष्णिस भन्छ, हैन? अहिले नेपाली बौद्धहरू समेत पनि कतिले थाहा छैन कि शाक्यमुनिको हेर्दाखेरि यहाँ राखेको हुन्छ, जुरो पालेको होला, भिक्षु हो, भिक्षुको त जुरो कसरी हुन्छ, हैन? उहाँको खप्परै यसरी निस्किएको हुन्छ माथि, हैन? त्यसलाई उष्णिस भन्छ। यो चाहिँ अन्तिममा आउँछ, हैन? र त्यसपछि बुद्ध भनेको के हो? उहाँ तुषित लोकमा, जस्तै अहिले मैत्रेय तुषित लोकमा पर्खिरहेको छ, हैन? केलाई पर्खेको भन्दाखेरि शाक्यमुनिको शासन, तेन्पा, शासन भनेको तेन्पा, नेपालीमा शासन भनेको राज्य चलाउने यस्तो हो। त संस्कृत भाषामा शास्त्री, शास्ता, शास्ता भनेको तोन्पा, हैन? शासन भनेको तेन्पा, हैन? शाक्यमुनिको तेन्पा पुरै नष्ट नहुन्जेलसम्म मैत्रेय आउँदैन। जस्तै कि शाक्यमुनि पनि पहिलेको काश्यप बुद्धको तेन्पा पुरै नष्ट भएर हराइसकेपछि मात्रै आउनुभयो। यो एउटा नियम हो, हैन? र उहाँ तुषितमा पर्खिनुभयो। र जब काश्यप बुद्धको तेन्पा पुरै हरायो, हैन? र कति वर्षसम्म अन्धकार जस्तै भयो, अनि माथिका देवी देवता पनि तलका देवी देवता पनि तुषितमा गएर अब तपाईँ जानु पर्यो, जानु पर्यो भनेपछि उहाँले जान्छु भनेर सङ्कल्प गर्नुभयो। र हरेक बुद्धको यही हुन्छ, तुषित भुवनमा त्यहाँबाट देवी देवता आएर रिक्वेस्ट गर्छ, होइन, माग्छ जानुहोस् भनेर। त्यसपछि आमाको पेटमा जान्छ। आमाको पेटमा आमाले सेतो हात्ती दारा भएको भित्र पसेको देख्छ र त्यो टाइममा छोटो कडा भुइँचालो जान्छ, होइन। र त्रिधातुमै, त्रिधातु भनेको खामसुम, होइन, खामसुममै प्रकाश देख्छ। तर त्यो प्रकाश सिद्धि भएको मान्छेले पनि देख्छ, साधारण मान्छेले देख्दैन, होइन। त्यसपछि जन्मिन्छ। यो हरेक बुद्धले त्यही गर्छ र आमाको यताको साइडबाट निस्किन्छ, होइन। त्यही टाइममा पनि कडा छोटो भूकम्प, हैन। र अनि त्रिधातुमै प्रकाश। त्यो टाइममा विन्ध्याचलमा, इन्डियाको विन्ध्याचलमा एउटा ऋषि ध्यान गरेर बसिरहेको थियो र उसले देख्यो, ओहो यो के हो। र उहाँ इन्द्रलोक गयो। इन्द्रलोक गएर इन्द्रलाई सोध्यो के हो भन्दाखेरि तिमीलाई थाहा छैन, अब एक बुद्ध जन्मेको छ। ओहो यस्तो भयो भनेपछि उहाँ शुद्धोधनको ठाउँमै ओर्ल्यो, जन्मेको ठाउँमा। र राजाले त्यो बच्चालाई ठुलो ऋषि आयो भनेर हातमा दियो। हातमा राखेपछि उहाँ असित कालदेव होइन, उहाँ देखेपछि रुन थाल्यो। अनि राजाले सोच्यो, ओहो यत्रो ठुलो ऋषिले मलाई बच्चामा मेरो बच्चा हातमा राख्दाखेरि रोयो होइन, रोएको नराम्रो हो कि अकुशल हो कि भन्दाखेरि सोद्धाखेरि होइन होइन होइन, यो बच्चा ठुलो हुन्जेलसम्म जब उसले शिक्षा दिन्छ म मरिसकेको हुन्छु, मैले उसको शिक्षा पाउँदिनँ, त्यसै कारणले रोएको हो भन्यो होइन। यो यस्तो हरेक बुद्धको हुन्छ होइन, यो चर्या भन्छ होइन। अनि त्यसपछि अब अरू कथाहरू दरबारमा हुर्केको सुर्केको छोट्याउँ होइन, गएर उहाँले घर छोडेर अनि ध्यान गर्नु निस्किनु भयो होइन। निस्किनु भयो, निस्केपछि कपाल सपाल सबै काटेर लुगाहरू पनि दिएर अनि पछि गुरु खोज्नु जानुभयो। त्यो टाइमको महावीर जैनको दुईवटा गुरु थियो, आलार कलाम र उद्रक रामपुत्र भन्ने। उहाँहरूसँग सिक्यो। यो चाहिँ के सिक्यो भने सिने, हाम्रो समथ भन्छ, संस्कृतमा समथ भन्छ, सिने होइन। र उहाँहरूलाई वर्षौँ लागेको, धेरै वर्ष लागेको पुग्ने अवस्थामा उहाँ त 2-3 हप्तामै पुग्नुभयो होइन। 2-3 हप्तामा पुगेपछि उहाँहरूले नै भन्यो, हामी जहाँ छौँ तिमी पनि त्यही छौ, तिमी पनि सिकाऊ। त उहाँले के भन्यो, दुःखको मूल जरा त अझ पनि काटेको छैन होइन, अझ खोज्नुपर्छ भने। त्यसपछि उहाँले त्यो टाइममा श्रमणहरूमा होइन, त्यो इन्डियामा या साउथ एसियामा दुई परम्परा थियो, एक ब्राह्मण वैदिक परम्परा र एक चाहिँ श्रमण। श्रमण चाहिँ धेरै किसिमको हुन्थ्यो, कोही खाने नखाएर बस्ने, कोही के गरेर बस्ने, के गर्ने, यस्तो सबै गर्नुभयो उहाँले होइन। त्यो सबै गरेपछि पनि केही पनि नभएपछि उहाँले उहाँ 8-9 वर्षको उमेर हुँदाखेरि आफसे आफ सिनेमा चतुर्थ ध्यानमा पुगेको थियो आफै होइन। त्यो त कैयौँ जुनीको अभ्यास गरेको बलले हो, आफै पुग्नुभयो। त्यो सम्झिनुभयो, त्यो सम्झेर चतुर्थ ध्यानमा जानुभयो र चतुर्थ ध्यानबाट उहाँले पहिले पहिलेका बुद्धहरूले सिकाएको शिक्षाहरू सम्झिनुभयो, किनभने उहाँले कैयौँ बुद्धहरूसँग सिकेको थियो होइन। सम्झिनुभयो उहाँले स्पष्टै भन्नुभएको छ होइन कि मैले पुब्ब केही समाप सम्बुद्धेही अनुयातो, पहिलेका बुद्धहरूले अपनाएको विधि मैले निकालेको छु होइन। र त्यो जमानामा त्यो सुनिएको थिएन, किनभने कश्यप बुद्धको शासन त्यहाँपा हराइसकेको थियो। र अनि अहिले यो सुनिएको छैन होइन भन्नुभयो उहाँले होइन। त्यसपछि उहाँले सिकाउन थाल्नुभयो होइन। पहिले सबभन्दा पहिला सिकाएको उहाँ सारनाथमा गएर पञ्चवर्गीय भन्छ, 5जना ब्राह्मणहरू थिए होइन, 5जना ब्राह्मणहरू थिए जसले उहाँलाई सेवा गरेको थियो। उहाँले खानै नखाएर एक लेख एक गेडा चामल मात्रै खाएर यसो गरेर बसेको बेलामा उनीहरूले सेवा गरेर बसेको थियो। जब उहाँलाई महसुस भयो कि यसबाट हुँदैन त उनीहरूले छोड्यो, उसले तपस्या छोड्यो यसले भनेर छोडेर गएको थियो। र उहाँको दृष्टिबाट देख्यो सारनाथमा छन् यिनीहरू भनेर सारनाथमा गएर उहाँले प्रथम धर्मचक्र प्रवर्तन होइन, पहिलो धर्मचक्र घुमाएको होइन, शिक्षा दिनुभयो होइन। त्यो शिक्षा दिँदाखेरि पनि छोटो भूकम्प, कडा भूकम्प र अनि त्रिधातुमै खामसुममै प्रकाश भएको थियो होइन। त्यसपछि उहाँ आजको बिहार र युपी होइन 40 वर्षमा ओहोर दोहोर गर्दै सिकाउँदै र लुम्बिनी पनि आउनुभयो होइन, आउनुभयो र सिकाउँदै हिँड्नुभयो होइन। र हजारौँ हजारौँ ब्राह्मणहरू होइन, त्यो टाइमका ब्राह्मणहरू, हजारौँ क्षेत्रीय राजाहरू बुद्धिस्ट बने, उहाँसँग क्यामरो लियो होइन। र यो रेकर्डमै छ यिनीहरू हैन। र 40 वर्षसम्म सिकाएपछि उहाँले आनन्दलाई भन्नुभयो, एक बुद्ध हैन, एक बुद्ध, बुद्ध भनेको साङ्गे हैन, साङ्गे चाहन्छ भने एक कल्प पनि बाँच्नु सक्छ। उहाँले 3 चोटि भन्नुभयो, तर आनन्दले केही पनि भनेन। उसले प्रभु भगवान बाँच्नुहोस् एक कल्पसम्म भनेन, किनभने उसलाई थाहै थिएन उसलाई हैन। त्यसपछि आनन्द जङ्गलतिर पिसाब सिसाब फेर्नु के अरे फेरे। अनि त्यो टाइममा एउटा धेरै माथिको देवता तल ओर्ल्यो हैन। यो एउटा हरेक बौद्धहरूले बुझ्नुपर्छ, देवी देवताहरूले बुद्ध धर्ममा लागोस् भन्ने चाहँदैन, धर्मपाल बनिसकेको देवी देवता बाहेक हैन, छुक्यौँ हैन, बनिसकेको देवी देवता बाहेक अरू देवी देवताहरूले बुद्ध धर्ममा लागोस् भन्ने मान्दैन। किन मान्दैन भन्दाखेरि यो त उनीहरूकै वेदमा, वेदको उपनिषद, बृहद आरण्यक उपनिषदमा लेखेको छ, यथा हवै बहवो पशवो मनुष्यं भुञ्जु एवं एकैक पुरुषो देवान् भुनक्ति एकस्मिन्नेव पशावादि अमाने अप्रियं भवति किमु बहुसु तस्मात् एषां तन्न प्रियं यदे तन्मनुष्य विद्यु। यो भनेको के भने, जस्तै कि एउटा गोठालोको भेडा बाख्राहरू गाई वस्तुहरू छ, एउटा हरायो भने पनि उसलाई कति चित्त दुख्छ हैन। मनुष्य भनेको यी देवी देवताको भेडा बाख्रा हो हैन। किन भेडा बाख्रा भन्दाखेरि अधिकांश अरू धर्ममा के गर्छ, यी देवी देवताले नै प्रभु तिमी नै सबै सबै हो भनेर ढोकेर बस्छ हैन। जो यिनीहरूले मानिस तस्मात् एसाम तन्न प्रिय, त्यसमा यिनीहरूलाई यो प्रिय छैन। के प्रिय छैन? मानिसले यो थाहा पाओस्। के थाहा पाओस्? मुक्ति थाहा के अरे थार्पा हुने हैन, थार्पा हुने, ज्ञान हुने हैन, यसै हुने ज्ञान नथाहा पाओस् भनेर। किनभने ज्ञान भएपछि, मुक्ति भएपछि हैन, बोधि भएपछि हैन, बोधि भएपछि ती देवी देवताभन्दा पनि माथि पुग्छ। जस्तै कि विरूपाको कथामा शिवलाई भाइ भन्यो नि, दाइले भाइलाई नमस्कार गर्दैन भन्यो नि हैन। त्यो देवी देवताहरूले चाहन्न हैन। त्यसै कारणले बुद्ध धर्मको विरुद्ध छ अधिकांश देवी देवताहरू हैन। र उनीहरूले त्यो आएर भगवान् तपाईँको बेला भयो, जानुहोस् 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 भन्यो। अनि भगवान् बुद्धले बताउनु भयो, त धन नमान मार हैन, मैले 4 वर्ग पुरा नभएसम्म जिउ छोड्दिनँ, ज्यान छोड्दिनँ भनेर सोचेको थिएँ। त्यो 4 वर्ग के भने भिक्षु, भिक्षुनी, हैन, उपासक, उपासिका हैन। यी चारै वर्ग पुरा भइसकेर चारै वर्गले परम्परा चालु गर्नु सक्छ। त्यसै कारणले आजको 3 महिनामा म प्राण छोड्छु। त्यो बेलामा कडा छोटो कडाको भूकम्प भयो, तर प्रकाश भएन हैन। अनि त्यसपछि त्यसको 3 महिनामा कुशीनगरमा उहाँ जानुभयो। उहाँ जाँदाखेरि पनि हैन अन्तिम क्षणसम्म होस थियो र उहाँले शिक्षा पनि दिइरहेको थियो। र एउटा मान्छे आउँदाखेरि उनीहरूले सबैले रोकेको थियो, उसलाई आउँदियो आउँदियो भनेर उसलाई शरण क्यामरो दियो हैन। र त्यसपछि जाने बेलामा कडा छोटो कडा भूकम्प।